दर्शकबिन, नेपाली सेना र अमेरिकी सेना बीचको संयुक्त सैन्य अभ्यास आजदेखि सुरु हुन भएको छ। संयुक्त सैन्य अभ्यास असोज 12 गतेसम्म भक्तपुरको नगरकोटमा चल्ने बताइएको छ। दर्शकबिन, पछिल्लो समय एमसीसीको बारे विभिन्न टीका टिप्पणी आइरहेको अवस्थामा अमेरिका र नेपाली सेनाको संयुक्त अभ्यासले तरङ्ग पैदा भएको छ। यो अभ्यास नेपाली 30 र अमेरिकी 12 जना गरी 42 जना सैनिक सहभागी रहेका नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार यो हरेक वर्ष हुने नियमित अभ्यास हो। यो एमसीसीको कार्य नभएको बताइएको छ। यसअघि 39औं अभ्यास भइसकेको बताइएको छ। संयुक्त अभ्यास मुख्य गरी विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयमा केन्द्रित हुनेछ। नेपाली सेनाको संयुक्त अभ्यासका लागि अमेरिकी सेनाको विशेष फैज गएको बिहिबार काठमाडौँ आएको हो। नेपाली सेनाले अमेरिकाका साथै बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशमा सेनासँग संयुक्त तालिम र अभ्यास गर्दै आएको छ। सैन्य र प्राविधिक क्षमताका हिसाबले अगाडि रहेका देशका सेनाको तालिमले उनीहरूको ज्ञान नेपाललाई हस्तान्तरण हुने रति भण्डारीले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय अमेरिकी सेना नेपालमा आउनु, त्यो पनि बन्दोबस्तका साथ नेत्रविक्रम चन्द विप्लवले अमेरिका सेना नेपालमा आउँछ भन्नु र कैयौँ नेताहरूले नेपालमा एमसीसी ठिक छैन, नेपाल विरुद्ध छ, नेपालको लागि घातक छ भनेर भनिरहेको अवस्थामा यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा अमेरिकी अर्थात् एमसीसी लागू भइसकेको छ। यसको बारेमा पनि मनमा लागेको तपाईहरूले टिप्पणी दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि तपाईहरूले एमसीसी राम्रो छ भने यस गुड भन्नुहोला, यदि राम्रो छैन भने गो ब्याक एमसीसी भनेर तपाईहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार सङ्कटमा परेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई छाड्ने सङ्केत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अराजक भइसक्नुभयो। अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने डाक्टर शेखर कोइरालाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बेला आएको बताएका हुन्। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका रूपमा अराजक भइसकेकाले अब काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने बेला आएको उनले बताएका छन्। नेपाली काङ्ग्रेस चितवनको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले काङ्ग्रेसले नेतृत्व लिन सके मात्रै आफूहरू अगाडि बढ्न सक्ने दावी गरेका छन्। प्रधानमन्त्रीको रूपमा प्रचण्डले आफूलाई मत दिएर जातीय राज्य दिन्छु भन्दै हिँड्नु अराजक भएको बताएका हुन्। जातीय राज्यको वकालत गरेर समाज भड्काउने काम प्रधानमन्त्रीले गरेको उनको आरोप रहेको छ। उनले भने, देशको प्रधानमन्त्री अराजक भइसक्नुभयो। आदिवासी जनजाति दिवसको दिन उहाँले मलाई तपाईहरूले विजय बनाउनुहोस्, जिताउनुहोस्, म जातीय राज्य दिन्छु भन्नुभयो। उहाँ पार्टीको सभापतिको हैसियतमा बोलेको भए मलाई केही अप्ठ्यारो थिएन, बोलिन्छ, तर देशको प्रधानमन्त्री गैर जिम्मेवारी कुरा गर्न मिल्दैन, उनले यस्तो बताएका छन्। साथै उनले गत स्थानीय तहको निर्वाचनमा माओवादीलाई सघाउने निर्णय गर्नु काङ्ग्रेसको ठूलो गल्ती भएको समेत बताएका छन्। त्यतिबेला नेपाली काङ्ग्रेसले चितवनमा रेणु दाहाललाई सघाएको थियो। उनले अब काङ्ग्रेसले सरकारको नेतृत्व लिनुपर्ने बेला आएको र सरकारको नेतृत्व काङ्ग्रेसले गरे मात्रै काङ्ग्रेस अगाडि बढ्न सक्ने उनले दावी गरेका छन्। यस्तै संसदीय प्रणालीमा प्रधानमन्त्री बाहेक अन्य कुनै मन्त्रीको भूमिका नहुने उनको भनाइरहेको छ। प्रधानमन्त्री र मुख्य सचिव बसेर गरेको जुनसुकै निर्णय भए पनि मन्त्रीपरिषदले सदर गर्नुपर्ने, यदि कुनै मन्त्रीले आपत्ति जनाए त्यस्तो मन्त्री बाहिरिनुपर्ने अवस्था भएको नेता शेखर कोइरालाको भनाइरहेको छ। दर्शक पनि यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफियागिरीका हजारौं केस फाइलहरू खोल्ने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास जस्तै सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर माफियागिरी गर्ने हजारौंको केस फाइल खोल्ने घोषणा गरेका छन्। सिरान्चोक गाउँपालिकामा शनिबार भएको जनप्रतिनिधि तथा सिरान्चोकवासीको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले अनेक जालजेल गरेर सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने माफियागिरी देशभरि नै रहेको बताएका छन्। देशका विभिन्न ठाउँमा सरकारी जग्गालाई जाली फटाहरूले अनेक जालजेल गरेर सरकारी कर्मचारीलाई प्रलोभनमा पारेर वा कुनै तरिकाले सरकारी जग्गा व्यक्तिको नाममा आउने गरी माफियागिरी देशभरि नै छ। प्रधानमन्त्री प्रचण्डले भने ललिता निवास जग्गा प्रकरणमा सुरुवातमा भएको उनले बताउँदै त्यो केन्द्रको जग्गा कुराको भयो, त्यहाँ हाम्रो उद्देश्य कसैलाई फसाउने होइन। उनले भने जालजेल गरेर सरकारको जग्गा कसैले लगेको छ भने कारवाही हुने दाहालको भनाइरहेको छ। यस्ता हजारौं केस आउँदैछन् जसको फाइल खोलिँदै जानुपर्दछ। राज्यको दुरुपयोग गर्ने जालझेलीलाई कानुनको दायरामा ल्याउनु पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुन तस्करीको जालो तोड्न आफ्नै विशेष अभिरुचिका साथ अनुसन्धान प्रक्रिया अगाडि भइरहेको पनि बढिरहेको पनि उनले बताएका छन्। अनुसन्धान प्रक्रिया सुरु गर्दै जाँदा सेटिङमा संलग्न भएका 27-28 जना गिरफ्तार भएका छन्। यो पार्टी त्यो पार्टी भन्ने छैन, जुन पार्टीका जुनसुकै स्तरका नेता तथा कार्यकर्ताहरू भए तापनि कर्मचारी भए पनि उनीहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसैबीच ललिता निवास जग्गा प्रकरण, सुन तस्करी तथा मिटर ब्याज पीडितहरूको आवाजलाई सम्बोधन गर्ने सँगै लघुवित्त वा सहकारीका व्यथिति विरुद्ध पनि नयाँ अभियान सुरु गरेको प्रधानमन्त्रीले बताएका छन्। गरिब र निमुखालाई मात्र कानुन लाग्छ, ठुला नेता मन्त्री सचिव पदाधिकारीहरूलाई लाग्दैन भन्ने जस्तो बुझाइलाई बदल्ने जमर्को भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी रहेको छ। यदि कोही दोषी छ भने नेता भए पनि पदाधिकारी भए पनि छुट्नु पाउनु हुँदैन र सक्दैन। उनले भने मानिसहरूलाई भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा सुरु गरेको अभियान प्रचण्ड सरकारले आफ्ना मान्छे बचाउँछ, आफ्ना मान्छे परे पनि कारवाही नगर्ने अरूलाई भनेर पनि प्रचार भएको छ उनले बताएका छन्। यसैबीच यदि म सोही प्रकरणमा अपराधी देखिए भने पनि मलाई पनि गिरफ्तार गर्नु भनेर भनेको छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता पर्यटन मन्त्री सुदन किराँतीले निकै ठूलो प्रस्ताव गरेका छन्। कोशीबाट बाटो खुल्यो, प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरौँ भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्ने धारणा राखेका छन्। पर्यटन यातायात व्यवसायी सङ्घको 20औं साधारण सभालाई शुक्रबार सम्बोधन गर्दै मन्त्री सुदन किराँतीले परिस्थितिको सामना गरेर अगाडि बढ्न वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरिनुपर्ने भनाइरहेको छ। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। उनलाई काङ्ग्रेस, जसपा र एकीकृत समाजवादी पार्टी लगायतका दलहरूको समर्थन रहेको छ। माओवादी केन्द्रका नेता समेत रहेका मन्त्री सुदन किराँतीले मुलुकमा व्याप्त भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धनका साथै देशलाई आर्थिक समृद्धिमा लैजान राष्ट्रिय सहमतिको सरकारको अपरिहार्य छ र आवश्यक छ उनले बताएका छन्। कोशी प्रदेशबाट सहमतिको सरकारको ढोका खुलेको छ उनको भनाइरहेको छ। बाँकी 6 प्रदेशसँगै केन्द्रमा पनि सर्वदलीय सरकार गठन गरिनुपर्नेमा उनले जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणको थुन्सेक बहस अन्तिमतिर पुगेको छ। आजै आदेश आउन सक्ने देखिएको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणको मुद्दामा आज थुन्सेक बहस आदेश आउन सक्ने सम्भावना रहेको छ। न्यायिक हिरासतमा रहेका 18 मध्ये 17 जना प्रतिवादीका तर्फबाट प्रतिरक्षा बहस हिजो सकिएको हो। यसैबीच आज आइतबार सुरुमै लोकहरि घिमिरेका तर्फबाट वकिलहरूले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजलासमा बहस थाल्नेछन्। घिमिरे समरजङ कम्पनीका तत्कालीन कार्यालय प्रमुख हुन्। उनको प्रतिरक्षामा बहस सकिए लगतै जारीकर्ताका तर्फबाट र सरकारी वकिलको जवाफी बहस गर्नेछन्। त्यसपछि समय पुगेमा हिरासतमा रहेका 18 जना प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा माग गर्ने वा साधारण तारिकमा रिहाई गर्ने भन्ने थुन्सेक आदेश आउने हुनेछ। ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्री सचिव बहालवाला सचिव सहित 310 जना विरुद्ध सरकारी लिखित कृत्य कसुरमा मुद्दा दर्ता भएको छ। मिल महत्वमा ललिता निवास जग्गाको सरकारी निवासको जग्गा नक्कली मोही खडा गरेर व्यक्तिको नाममा गरिएको पाइएको छ। विक्रमसम्म 2049 सालदेखि 2069 सालसम्ममा जग्गा हिनामिना भएको पाइएको छ। अन्तत दर्शक महानुभावहरू, आजै आदेश आउन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेत नेपालीको पहिचान नै वीरता, बौद्धिकता रहेको उनले बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालद्वारा सुशासन, समृद्धि, राष्ट्रियता, नवीनता, सृजनशीलता, गतिशीलता भन्ने नाराका साथ हिजो आयोजना गरिएको कोशी प्रदेश कमिटिको प्रथम ऐतिहासिक प्रदेश अधिवेशनको खुल्ला सत्रमा बोल्दै नेता बस्नेतले नेपालीहरूको पहिचान अनुसार नै कोशी प्रदेश नामाङ्करण गरिएको उनले उल्लेख गरेका छन्। नेकपा एमालेको प्रस्तावमा प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राखिएको स्पष्ट पार्दै कोशी प्रदेशले समग्र कोशीवासी जनजाति, धर्म तथा सांस्कृतिक पहिचान समेट्ने दावी गरेका छन्। नेपालीको पहिचान नै वीरता र बौद्धिकता रहेको इतिहासको आधारमा राखिएको कोशी प्रदेशको नामलाई कसैले मेट्न नसक्ने उद्घोष उनले गरेका छन्। पहिचानवादीको नाममा माओवादीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, आङकाजी शेर्पा, हर्क साम्पाङ लगायतले कोशी प्रदेशमा धार्मिक तथा सामाजिक सद्भाव भड्काउने कार्य गरिरहेकोमा आक्रोश समेत जनाउँदै उनले धार्मिक तथा सामाजिक सद्भाव भड्काउँदै अराजकता निम्त्याउन खोज्ने अराजक तत्त्वहरूसँग राष्ट्रिय युवा सङ्घ चुप लागेर बस्न नसक्ने समेत चेतावनी दिएका छन्।